कार्यक्रम समय प्रारम्भ भइसकेको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि सञ्चालक सदस्य एवं बिर्ता अर्जुन क्षेत्रीय समन्वय उपसमिति संयोजक आदरणीय हरिप्रसाद आचार्य सरलाई अध्यक्षता सहितको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीसँग प्रमुख सहजकर्ता भएर संस्थाका अध्यक्षज्यू पाल्नु भएको छ। आदरणीय अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी सरलाई प्रमुख सहजकर्ताको रूपमा यो कार्यक्रमको विशेष उपस्थिति सहितको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को प्रस्तुति हाम्रो आशिष सरको रहेको छ। आशिष सर चाहिँ अलि आफ्नो प्रस्तुतिको समयमा आउने भन्ने किसिमको कुरा जानकारी प्राप्त भएको छ। सो क्रमअनुसार हामी माझमा आजको यस क्षमता अभिवृद्धि कार्यक्रममा सहजकर्ताको भूमिकामा संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूको समुपस्थित रहेको छ। आदरणीय सरलाई सहजकर्ताको रूपमा आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा सञ्चालक सहसचिव ज्यूको समुपस्थित रहेको छ। आदरणीय अम्बिका प्रसाद ढकाल सरलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा व्यवसायगत उपसमिति हाम्रो अरू समितिगत उपसमितिहरूको पनि उपस्थिति रहेको छ। जस अन्तर्गत रहेर सहकारी पसल व्यवसायगत उपसमिति संयोजक आदरणीय सूर्य प्रसाद मैनाली सरलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहकारी पसलबाटै व्यवसायगत उपसमिति सदस्य हुनुहुन्छ मुना गुरुङ म्याडम, उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्र अन्तर्गत रहेको समितिगत संरचना अन्तर्गत रहेर सम्पूर्ण समिति उपसमिति पदाधिकारीज्यूहरूलाई हामीले निमन्त्रणा गरेको छौँ। सोही अनुसार कृषि व्यवसाय उपसमिति अन्तर्गत डम्बर लाल चौधरी सरलाई पनि जानकारी गराएका छौँ। उहाँलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी एनएमसी सेवा आयोगबाट संयोजक आदरणीय कमल गुरागाई सरको समुपस्थित रहेछ। सरलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षा तालिम उपसमितिबाट संयोजक डम्बरबहादुर बस्नेत सरको समुपस्थित रहेछ। आदरणीय सरलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस संस्थाको साङ्गठनिक संरचना अन्तर्गत रहने विषयगत उपसमितिबाट पाल्नुहुने आदरणीय सदस्यज्यू, व्यवसायगत उपसमितिबाट पाल्नुहुने आदरणीय सदस्यज्यूहरूलाई एकमुष्ट आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस क्षेत्र अन्तर्गत रहेको समन्वय उपसमिति अन्तर्गत रहनुहुने आदरणीय सदस्यज्यूहरूलाई समेत आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस क्षेत्र अन्तर्गत बिर्तार्जुन क्षेत्रीय उपसमिति संयोजकज्यूको समुपस्थित रहेको छ। आदरणीय धर्मानन्द गुरागाई सरलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिर्तार्जुन क्षेत्रीय उपसमिति अन्तर्गत रहनुहुने आदरणीय सदस्यज्यूहरूलाई समेत आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिर्तार्जुन क्षेत्र अन्तर्गत रहेर 10वटा सेवा केन्द्र वित्तीय व्यवसाय, बचत तथा ऋण व्यवसाय अन्तर्गत रहनु भएको छ। 10वटा कार्यालय अन्तर्गत गठित कार्यालयगत उपसमिति संयोजक एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्र अन्तर्गत 51वटा इकाइगत उपसमिति रहेको छ। 51वटा इकाइ समितिबाट आज 150 भन्दा 153 सदस्य संयोजकज्यूहरूको उपस्थित रहेको छ। आदरणीय इकाइगत उपसमिति संयोजक एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस संस्था अन्तर्गत रहेर विभिन्न समिति उपसमितिमा आफ्नो जिम्मेवारी भूमिकामा रहनुहुने सम्पूर्ण सर म्याडमहरूलाई पुनः कोही छुट्नुभयो कि भन्ने हिसाबमा आसनको लागि म हार्दिक अनुरोध गर्दै बैठकलाई अगाडि बढाउन चाहन्छु र क्षेत्र अन्तर्गत रहेर हाम्रो महानन्द सेवा केन्द्र कार्यालयबाट पुष्पनाथजीको पनि यो व्यवस्थापनमा अलिकति भूमिका रहन्छ भन्ने हिसाबमा उपस्थित रहेछ। उहाँलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै म बैठक।